सबजनालाई सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छौँ। अहिले चाहिँ मैले एटिएमबाट भ्लग स्टार्ट गर्दैछु। कति झिक्नु लाग्यो बाबु?
1 लाख।
1 लाख जम्मा। एकचोटिमा त 25,000 मात्रै होइन झिक्न पाउने। ल अब यहाँबाट आउँछ पैसा।
1 2 3, अब 1 लाख आउँछ ल।
आऊ मेरो बाबु आऊ।
1 लाख।
ओइ खोइ त आएन नि त। वाउ, यति हो? Welcome यार। सिसिटिभी पनि त माछापुच्छ्रे ब्याङ्क लिमिटेड रे। ल यस्तो हुँदो रहेछ। अनि के गर्नु क्या, यस्तो पोस्टले है यहाँको पिनहरू होला फिल्महरूमा जस्तो। त्यही त अहिले चाहिँ हामी यहाँ खोलेसिमल बजारमा छौँ। यहाँ मोल लिन आएर रहेछ यो। अनि मोलको अब लाइन बस्नु पर्दो रहेछ, त्यस्तो सिस्टम रहेछ। अनि आएको के अरे अहिले 8:30 9 जति बज्यो होला। यस्तो छ खोलेसिमल बजार सर। त्यही हामी अब त्यहाँ जान्छौँ, मोलहरू ल्याउँछौँ। अनि त्यसपछि चाहिँ अब खानाहरू पनि केही खाएन अहिले, एकछिनमा ग्राबहरू गर्नु पर्ला। हिजो चाहिँ भ्लग बनाएन। हिजो चाहिँ हामी खतरा ठाउँमा बेलुका नाइट आउट गर्न गएको थियौँ, त्यो पनि अहिले एकछिनमा हालिदिन्छु म। ठ्याक्क पिज्जा सिज्जा खानालाई गएको थियौँ हामी चाहिँ, रमाइलो भएको थियो। ल
होइन भन्नु न।
रमाइलो छ जे होस्।
बा कहाँ बा बिसक्यो।
कहाँ यही हो? ए यहाँ लाइन बसिरहेको रहेछ। सब मान्छेहरू पनि लाइन बस्नुपर्छ अब। ल हाम्रो पालो चाहिँ अहिले आउँदैन किनकि 80 81 कति नम्बरमा रहेछ, मान्छे धेरै छ नि त। दुई ठाउँमा अगाडि पनि यति चाहिँ लतत थियो लाइन, यहाँ पनि रहेछ। अनि के को मल हो यो फेरि? ओइ खेतमा हाल्ने हो युरिया मल? ए त्यही त नि, हामी चाहिँ अब यसो चिया पनि केही खाएन, अनि चिया खान आएछौँ क्या अरे, चिया सिया खानु पऱ्यो यसो। यतिको त घरै बनाउन सकिन्छ होला।
हुन्छ।
त्यही त हामी चाहिँ अहिले यहाँ खाऊँ चिया खानको भए। यो पनि यसो ट्राई गरिदियो क्या। ल हाम्रो चिया चाहिँ आइसक्यो।
चिया आयो।
चिया मिल्क टी।
कहाँ खायो चिया खोइ? यस्तो अर्को चिया नि आयो त, बल्ल पो चिया आयो त, बल्ल चिया आयो।
कसरी आयो? यस्तो चिनी नलाग्यो क्या।
ठिकै हो।
आमा हल्का चिनी ल्याउनु न।
चिनी हालेन त?
होइन, म अलिक गुलो ग्यास्ट्रिक इलास्टिक छ क्या।
ग्यान्टी भन्दा चिनी खाने हो।
होइन, हल्का गुलियो चाहिन्छ क्या मलाई। ल हामी यति चिया खान्छौँ, अनि त्यसपछि फेरि अब लाइनतिर बस्न जान्छौँ। अनि अब मोलहरू लान छ, त्यस्तै छ भनौँ न।
मोलहरू हो, एक चम्चै आयो त मान्छे।
चिनी लाखा मलाई हल्का धेरै चाहिन्छ कि अब चिनी पुग्दैन कि के गर्नु अब लाग्यो।
सुगर ड्याडी हो नि त।
चिनी पुगेन आमा। जैसलमा यति यति थप्थेँ क्या, रामु लिएर मजा बल्ल ठिक छ। ल अब खान्छौँ हामी। त्यही त हामीले चाहिँ चिया पनि खाइसकेको छौँ। अहिले चाहिँ अब यो स्कुल कलेजहरूको टाइम भएको नि त, त्यही भएर स्कुल बसहरूदेखि लिएर विद्यार्थीहरू चाहिँ आउनु जाने गरिरह। ल त्यही हो, अब हाम्रो पालो पनि आयो होला, एकछिन चिया खाएर त्यतै बस्यौँ। अब मोलसोल लिएर मासु सासु लिएर घर गएर बवाल तरिकाले गरेर खानुपर्ने हुन्छ। कुन कलेजको रहेछ? स्काई राइडर बोर्डिङ कलेज। तरुनीहरू छैन
छ्या, यो सेनले त उल्टी आउँछ मैले।
छ्या, ल। भनौँ न। कुन साइन हानिदिउँ क्या? मेरो त साइन पनि कति पो छ क्या।
ओइ ओइ यार, यो त पटाकै खाँदैन।
पटाका खा तेरो हानिदिउँ एबाट। साइनहरू त फेरि म अक्खा हानिदिन्छु। ल अब हामी बल खेल्न जान्छौँ है। त्यही नै हो, हामी दाइसँग चाहिँ गएको थियौँ। अनि त्यहाँ दाइहरू चार पाँचजना दाइहरूसँग भेट्थ्यो। अनि ठाउँहरू पनि राम्रो थियो, तर गेम चाहिँ क्यान्सल भयो, अपोनेन्टहरू आइदिएन छ, गेम क्यान्सल भयो। भोलि पर्सितिर खेलौँला भन्नुभयो। अब म एक दुई दिन त घर पनि जान्छु होला। अनि त्यही अहिले 11 जति बज्न लागिसक्यो, हामी 8-9 बजेको बिचमा आइपुगेका थियौँ यहाँ। अनि चियाहरू खाइयो। अनि त्यही हो, अब त खोइ बल्ल तल्ल पाला आउन ला जस्तो छ त्यहाँ। मान्छेहरू अघि त लाइन थियो, अहिले त बिस्तारै सकिँदै गएको। अब त्यहाँ मोलसोल लिएर चाहिँ हामी अनि मासु किनेर रुम जान्छौँ। त्यसपछि बवाल तरिकाले पकाएर अनि स्वादले खान्छौँ। भोक त त्यस्तो पनि लागेन, त्यही पनि बोरा न सानो बोरा। अँ क्या ल बल्ल तल्ल हाम्रो पालो चाहिँ आयो।
8-9 बजे, 8:30 बजीतिर आएको थिएँ, अहिले 11 बजिसक्यो।
भनेपछि हिजो
अब देख्दै हुनुहुन्छ हिजोदेखि
कति बोरा पठाइसक्नु?
लैहाल्नु न त यसरी। ए क्या पावा यस्तै छ भन्छ।
अहिले
हात हटा, हात जोखिन्छ अहिले।
त्यहाँबाट
ल भयो भयो, ठ्याक्कै 8:30 हाल्दै स्कुटीमा हाल्दै अनि हामी साइकलमा जान्छौँ अब।
अलिकति बाबु।
ल बिस्तारै ल्याउनु, हाल्दै भन्छ अहिले। ल हामीले यहाँ मासु पनि किनिसकेका छौँ, अब यसलाई गएर स्वादले बनाएर खानुपर्ने हुन्छ। त्यो चाहिँ अब घरतिरै गएर रुमतिरै गएर भेट्नु पर्ला, चार्ज छैन यार। So yeah we are in our room. अनि अब चाहिँ हामी भनेको पकाइ तुलाइ गर्नुपर्ने हुन्छ। भात त पाकिसक्यो, अब मासु ल्यायौँ के अरे धोइसक्यो। अनि अब त्यसलाई चाहिँ यसो ढक्क पकाएर खाना। हाम्रो आन्टी फेरि भेज हो, मासु माछा मासु अन्डा धरी है केही खानुहुन्न।
केक चाहिँ फेरि दबाइन्छ है।
केक त अनि त्यो भइहाल्यो नि। त्यो हामी अहिले खाँदैछौँ यहाँ एडेड फाइट कोक। ल अब हामी पकाउन सुरु गर्छौँ एकछिनमा। रिभ्यू they नामी भा।
9 out of 10, man.
ल अब हामी चाहिँ भात खानु पर्ने हुन्छ, भोकले क्वाँ क्वाँ भइसक्यो। पप्पी ए पप्पी हँ
दादा दे, दादा दे, मासु नहालेको छु है त्यहाँ।
ड्याम, म त हात धुनु बिर्सिरहेर म यत्तिकै हानिदिन्थेँ अहिले कसम। त्यही हो, अब झ्यापझुप भात खानुपर्ने हुन्छ। त्यही त नि हामीले खाना पनि खाइसकेको छौँ अनि भाँडाहरू पनि माझ्यौँ। आन्टी चाहिँ काममा जानु भएको नि त फेरि के, अनि उयोहरूमा झ्यापझुप कामहरू गरिदिउँ। लुगा पनि हिजो सरफमा भिजाएर राखेको थियौँ, धुनै छ। अनि त्यही हामीले वाइफाई चाहिँ जोडेको थिएन, अनि वाइफाई यहाँ छ वेल्डिङको। अनि हामीले कल चाहिँ गरेको थियौँ, तर अब हस् सर हजुरलाई के सेवा गर्न सक्छौँ, हस् सर ए अब एकछिनमा आइपुग्नुहुन्छ भनेर भन्नुभएको थियो होइन। अब तर अनमोलले ऊ आफै मेकानिक हो, ऊ आफै रिपेयर मेन्टेनेन्सहरूले सबै गरे हुन्छ। यसले बनाउन त खोजे तर अघि भएको थियो भने चाहिँ हुन्छ र
भाइ
करेन्ट लाएर जाला है, विचार गर। अहिले बनाउँछ कि बनाउँदैन हेरौँ, यसले ट्राई त गर्न खोजे। देखाउ न, म फेरि मासु दिन्न नि मैले पकाएको। यिनीहरूको डेली कामै माछा मार्ने रहेछ है गाइज यार। ल यत्रो मारेर ल्याइदियो आज नि, यति पऱ्यो भागा कतिजना थियो?
छिन त छु है।
अँ
मैले यो माछा मरोस् भनेर है, उता हाम्रो पुरानो घरको ह्यान्डपाइपमा यसरी हानिरहेको थिएँ, सब छुट्टिदिइरहने
अँ अँ ओए भनेपछि त्यहीँ धेरै मऱ्यो, कहाँ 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 पुग्यो।
यति टिरले
अब नुहाउने फ्रेस हुने मासु भात खाने। गाइज यसको प्रयास चाहिँ असफल भयो, तर यसले ट्राई चाहिँ खत्रै गरे। अहिले आश देखाइ देखाइ बनाउला जस्तो, तर बनेन। अब ठिक छ। अविनाश तिमी माम खान जाऊ भने के? ल ल ल अझ त भेस्ट खोलेर पेट हल्लाउँदै नाच्देऊ न के।
ल चिकन हल्लिन्छ।
ए यस्तै बिडी दब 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 ए ए ए दबडी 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 क्या क्या ट्राई गरे यार, तर ठिक छ यार, I clap you यार।
के के खाइसक्यो?
अब त्यो एकछिन रेस्ट गर्नु पऱ्यो, भर्खर खाना खाएको नि त कस्तो अलस लाग्यो हँ। त्यसपछि चाहिँ let's see. यता हाम्रो मालहरू छ। हामी अब हाम्रो भनौँ न वेट गेनदेखि लिएर
Only you, man.
How to gain मसल्सहरू होइन, हानिदिइहाल्नु पर्छ कि क्या हो, मसल्स भनेर याद आइहाल्छ क्या, दिइहाल्छु नि म फेरि।
6 बजीसम्म रेस्पोन्स आएन भने भोलि आउँछ कि भनेको हिजो अस्तिदेखि पर्खिरहेको छु, केही हुँदैन त। के हो वेल्डिङको सेवा सुविधा त यस्तै हो। हजुर,
त्यो म चाहिँ एकछिन सुतेछु अनि अहिले उठेको, एकछिन त्यहाँ रोडा बल खेलेको थियौँ अनि आएर सुतेको त न्याप भएछ।
यही नम्बर हो। हजुर
ल त्यही अब चाहिँ खै के हुन्छ यार, के हुन्छ अब एकछिनै थाहा हुन्छ के हुन्छ।
हजुर।
गाइज मेरो चाहिँ चप्पल छोटेको थियो, त्यही भएर मैले चप्पल पनि अर्डर गरेर ल्याइसकेको छु। भान्जा म्याउ चप्पल हे भेनाहरू त्यहाँ आउनु, आउनु एकछिन बस्नु। हामीले यहाँ शीतल खाँदै यसो ग्रुपमा मेसेजहरू गरेर राखौँ अब अपकमिङ गेमहरूको लागि के गर्ने कसो गर्ने भनेर। त्यही हो छाता ल्याइदिए। त्यही हो अहिले चाहिँ रात परिसक्यो अनि पानी पनि प्यार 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 सिमसिमे परिरह।
अनि हाम्रो दिन आज भनौँ न यत्तिकै सुत्दै रोडमा खेल्दै रमाइलो गर्दै गयो। अनि अब चाहिँ हामी फेरि मासु लिन जानु लाग्यौँ। अहिले यत्तिको रात पऱ्यो, अब क्यामेरा फक अप त्यहाँ होला, तर ठिकै छ, अब तल हो। So we are going to shop now. अनि त्यहाँ गएर अब यसो मासु सासु ग्र्याब गर्नु पऱ्यो अनि किन्नु पऱ्यो भनौँ न। अनि त्यसपछि चाहिँ यता अनि यसो चटपट चटपट खाएर रिटर्न ब्याक हुनु पऱ्यो।
यता यता।
त्यही दिन हामीले चाहिँ धेरै भेराइटिजहरू खायौँ।
लेग स्पाइन, लेग स्पाइन भन्दा
अनि खुट्टा भनौँ न, खुट्टा चाहिँ अलिक मिठो लाग्यो। अनि फेरि हामीले थपिदिएको यहाँ यहाँ अर्को यस्तो राम्रो राम्रो के भन्नु हानिदिउँ है।
यहाँ कपाल मिलाएको छैन क्या
ए
साथीहरू। हामीले चाहिँ 4 लट खुट्टा खायौँ र एक लट प्लस एक लट प्लस एक लट चाहिँ मोमो थपेर खायौँ। एक लट बफ मोमो, अर्को लट फ्राइड चिकन मोमो।
अति नै भयो भान्जो यार, हो र खोइ स्वादै आएन त यार।
त्यही हो हो नि यार।
त्यस्तो पनि त होइन, चारचोटि चाहिँ खुट्टा खायौँ, त्यसपछि मोमो अनि चटपट।
या
त्यही टोटल बिल अब 200-300 जति भयो भनौँ न, यस्तो गइरहेको हुन्छ। ल अब त्यही हामी घर जानुपर्ने हुन्छ, मासु अगाडि छ। आज ग्राउन्डमा गइएन नि त आज पनि, त्यहाँ माधवपुरकोमा त्यो घाँस समाउने आज लगाएर रहेछ र त्यही भएर खेलेको थिएन भन्ने खबर पाइएको थियो, त्यही भएर गइएन। त्यही भएर अब यसो रोडमा केही देखाएन भान्जा यार, बल चाहिँ देखेँ। यहाँ एकछिन खेल्छौँ ठ्याक्क। हामी फेरि यो गोर्खाली कहाँ लेखेको थियो, गोर्खाली मार्ग हो क्या यो, फेरि गोर्खाली वडा मार्ग हुन चाहिँ, तर यहाँ धेरै जसो गोर्खालीहरू बस्छ क्या, त्यही भएर रमाइलो हुन्छ। ल ठिक छ, एकछिन बल खेल्छौँ अनि त्यसपछि अब हाम्रो राँगो छ त्यसमा भात खाएर अनि फेरि गुड नाइट। नै हो, खाना पनि खाइयो, लास्ट धेरै भयो। ल बल्ल तल्ल सबै खाइयो। अनि यो आजको दिन पनि यत्तिकै बित्यो, अब के गर्नु त। हिजो चाहिँ हामी द फाल्चा हो कि फाल्का, फाल्का एन्ड पिज्जा 91मा गएको थियौँ, यहीँ हल्का माथि खोलेसिमल माथि बजार। अनि त्यहाँ पनि रमाइलो गरेको थियौँ, हल्का पिज्जा सिज्जा अनि कोल्ड ड्रिङ्क्सहरू लिएका थियौँ, त्यो पनि म हालिदिन्छु। अनि त्यही अब चाहिँ ठ्याक्कै 10 10:30 हुन लागिसक्यो, हल्का ढिलै भएको थियो खाना खान। त्यही हो। ल अब जे होस्, के कस्तो लाग्यो हजुरहरूलाई, आफ्नो डेली लाइफमा जे भइरहेको त्यही देखाइरहेको छु। ढोकाला ढोकाला न। अनि त्यही हो, अब चाहिँ गुड नाइट हुनुपर्छ, निन्द्रा लागिसक्यो, लट्ठ भइरहेको। नेक्स्ट भ्लगमा चाहिँ भेट्छु, हट्दैन त नि।
गुवा यार।
अनि नेक्स्ट भ्लगमा चाहिँ भेट्छु, सबैजना राम्रोसँग बस्नु गर्ने के अरे, च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियोलाई लाइक गरिदिनु। यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। 1 2 3 4 5 सरोज गाई।